नेपाली आइपिओ इतिहासमै पहिलो पटक बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न सफल भएको सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले पहिलो चरणमा योग्य रहेका संस्थापक लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने अब छिट्टै नै सर्वसाधारण लगानीकर्ताहरूको लागि दोस्रो चरणमा आइपिओ निष्कासन मिति सार्वजनिक गर्नेछ र आइपिओ पनि निष्कासन गर्नेछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले अब सर्वोत्तम सिमेन्ट कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि कहिलेसम्म आइपिओ निष्कासन गर्ला र यो कम्पनीमा हामीले एक किता सेयर खरिद गर्नको लागि कति रुपियाँ लगानी गर्नु पर्ला त, अझ भनौँ यो कम्पनीमा हामीले न्यूनतम कति किताको लागि आवेदन दिन पाइन्छ र हामीले कम्तीमा कति रुपियाँसम्म लगानी गर्नु पर्छ त, यी सम्पूर्ण कुराको बारेमा यो भिडियोमा रहेर हामीले जानकारी दिनेछौँ। यसका साथै सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको वित्तीय अवस्था कस्तो रहेको छ, यो कम्पनीमा हामीले लगानी गर्ने कि नगर्ने, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। बुक बिल्डिङ विधिमा आइपिओ निष्कासन गर्न लागेको सर्वोत्तम सिमेन्ट कम्पनीको आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूले प्रति किता करिब 360 रुपियाँ 90 पैसाको दरले आवेदन दिनुपर्ने भएको छ। यानि यो कम्पनीको मूल्य घोडा सिमेन्टको भन्दा अलिक कम नै रहेको छ भने बुक बिल्डिङ पद्धति मार्फत सर्वसाधारण लगानीकर्ताहरूलाई पहिलो पटक यो कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ। यस अर्थमा हामीले बुक बिल्डिङ मार्फत आइपिओ निष्कासन गर्ने सबै कम्पनीमा न्यूनतम 50 किताको लागि आवेदन दिनुपर्ने हुन्छ। यानि कि न्यूनतम किताको लागि आवेदन दिँदा पनि 360 रुपियाँ 90 पैसाको दरले 50 किता किन्दा करिब 18,045 रुपियाँ हामीले लगानी गर्नुपर्ने देखिन्छ। यानि हामीले यो कम्पनीको सेयरमा न्यूनतम किता सेयर खरिद गर्नको लागि पनि 18,000 भन्दा बढी लगानी गर्नु पर्नेछ भने यो कम्पनीमा 100 किता सेयर किन्नको लागि लगानीकर्ताहरूले करिब 36,090 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ। यसरी यो कम्पनीले महँगो मूल्यमै आइपिओ निष्कासन गर्ने भएको छ। यदि तपाईँहरूले यो कम्पनीको सेयरमा आवेदन दिनुभयो र तपाईँहरूको ब्याङ्कमा 18,045 रुपियाँभन्दा कम ब्यालेन्स छ भने तपाईँहरूको आवेदन रद्द हुनेछ। त्यसकारण तपाईँहरूले पहिलोपटक बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्ने यस कम्पनीको आइपिओमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने करिब 19,000देखि 20,000 ब्यालेन्स चाहिँ आफ्नो खातामा राख्दै गर्नुहोला, अनि मात्र यो कम्पनीको आइपिओमा आवेदन दिन पाउनुहुनेछ भने आइपिओ बाँडफाँडका क्रममा पर्ने लगानीकर्ताहरूले कम्तीमा 50 किताको दरले नै सेयर हाट पार्न सफल हुनेछन्। सर्वोत्तम सिमेन्टले प्राथमिक सेयर यानि कि आइपिओ पहिलो चरणमा संस्थापक लगानीकर्ताहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यसरी बाँडफाँड गर्ने क्रममा कट अफ प्राइस करिब 401 रुपियाँ तय भएको छ। यानि 401 रुपियाँभन्दा माथि लगानी गर्ने संस्थापक लगानीकर्ताहरूले मात्र यो कम्पनीको सेयर हाट पार्न सफल भएका छन् भने बुक बिल्डिङ निर्देशिका अनुसार संस्थाहरूलाई कट अफ मूल्य निर्धारण भइसकेपछि सोको 10% मूल्य घटाएर मात्रै सर्वसाधारण लगानीकर्ताहरूमा सेयर जारी गर्नुपर्ने हुन्छ। यसर्थ यो कम्पनीले कट अफ मूल्य 401 रुपियाँ हुँदा त्यसको 10% अर्थात् करिब प्रति किता 40 रुपियाँ 10 पैसा कम गराएर सर्वसाधारण लगानीकर्ताहरूमा जारी गर्नुपर्ने भएको हुँदा यो कम्पनीमा लगानीकर्ताहरूले करिब 360 रुपियाँ 90 पैसा लगानी गर्नुपर्ने भएको हो। यानि प्रति किता मूल्य यसरी निर्धारण गरिएको छ। यसरी सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले आफ्नो जारी पुँजी करिब 4 अर्ब 65 करोड रुपियाँको 12.9033%ले हुन आउने करिब 60 करोड रुपियाँ बराबरको 60 लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा 40%ले हुन आउने 24 लाख किता सेयर योग्य रहेका संस्थागत लगानीकर्ताहरूको लागि निष्कासन गरिसकेको छ भने अब बाँकी रहेको करिब 60% सेयर यानि कि 36 लाख किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। जसमध्ये केही प्रतिशत म्युचुअल फन्डहरूको लागि र केही प्रतिशत कम्पनीका कर्मचारीहरूको लागि छुट्याइनेछ अनि बाँकी रहेको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरिनेछ। यसरी यो कम्पनीले निकै धेरै सङ्ख्यामा आइपिओ निष्कासन गर्ने भएको छ भने यो कम्पनीले निष्कासन गर्ने सेयरमा हामीले न्यूनतम 50 किताको लागि आवेदन दिनुपर्ने हुँदा बाँडफाँड गर्दा पनि 50 किताको दरले नै बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिएका योग्य लगानीकर्ताहरू करिब 65,000देखि 70,000 लगानीकर्ताहरूले 50 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। त्यसकारण तपाईँहरूले यो कम्पनीको आइपिओमा आवेदन दिने सोचमा हुनुहुन्छ भने सेयर हाट पार्ने सम्भावना अलि धेरै भने हुनेछ, किनभने यो कम्पनीको आइपिओ मूल्य निकै धेरै रहेको छ। त्यहीमाथि हामीले 50 किता किन्नुपर्ने हुँदा लगभग 18,000 भन्दा बढीको लगानी गर्नुपर्ने हुन्छ र अहिलेको समयमा नेपालको सिनेरियो हेर्दा आइपिओ भर्ने प्राय लगानीकर्ताहरू स्टुडेन्ट नै देखिन्छन्। यसर्थ विद्यार्थीहरूमा त्यति धेरै लगानी गर्ने अमाउन्ट नहुन पनि सक्छ। त्यसकारण यो कम्पनीको आइपिओमा आवेदन दिने लगानीकर्ताको सङ्ख्या पनि अलिक कम नै हुनेछ र पछिल्लो समय सिमेन्ट उद्योग क्षेत्रका कम्पनीहरूले त्यस्तो राम्रो पर्फर्मेन्स देखाउन नसकिरहेको हुँदा पनि यो कम्पनीमा लगानीकर्ताहरूको विश्वास अलिक घटेको देखिन्छ। यस्तै कम्पनीको बारेमा कुरा गर्दा यस कम्पनीले नवलपरासीको सुनवल नगरपालिकामा सर्वोत्तम सिमेन्ट उद्योग सञ्चालन गरिरहेको छ भने दैनिक करिब 3000 टन सिमेन्ट र 3000 टन क्लिङ्कर उत्पादन क्षमताको उद्योग रहेको कम्पनीले सार्वजनिक गरेको आह्वान पत्रमा उल्लेख रहेको छ। पाल्पाको तिनाउ तथा निस्दी गाउँपालिकामा कम्पनीले चुनढुङ्गा खानीको लागि अनुमति लिएको छ। यसका सहायक कम्पनीहरू सर्वोत्तम होल्डिङ्स र सर्वोत्तम इन्भेस्टमेन्ट कम्पनी सञ्चालनमा रहेका छन्। अर्थतन्त्रमा देखिएको शिथिलताले गर्दा निर्माण क्षेत्रमा परेको असरले सर्वोत्तम सिमेन्टको पनि बिक्री आम्दानी खस्किएको छ। गत असार मसान्तको वित्तीय रिपोर्ट अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 185 रुपियाँ 19 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 5 रुपियाँ 13 पैसा रहेको छ। सो अवधिसम्म कम्पनीको जगेडा कोषमा करिब 3 अर्ब 45 करोड रुपियाँ बराबर रकम रहेको छ भने आर्थिक वर्ष 2077-78मा हेर्ने हो भने 8 अर्ब 93 करोड 78 लाख रुपियाँ पुगेको कम्पनीको सञ्चालन आम्दानी आर्थिक वर्ष 2078-79मा 7 अर्ब 88 करोड 15 लाखमा झरेको छ। गत आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको सञ्चालन आम्दानी 5 अर्ब 38 करोड 3 लाख रुपियाँमा झरेको छ। यसरी प्रत्येक वर्ष हेर्दा यो कम्पनीको आम्दानी पनि घट्दै गएको देखिन्छ। यसर्थ तपाईहरूले यो कम्पनीको आइपिओमा लगानी गर्नु पूर्व केही सोच्नुपर्ने देखिन्छ। सञ्चालन आम्दानीमा कमी आउँदा कम्पनीको नाफा पनि प्रभावित बन्दै गएको छ। आर्थिक वर्ष 2077-78मा 1 अर्ब 31 करोड रुपियाँ खुट नाफा कमाएको यस कम्पनीले आर्थिक वर्ष 2078-79मा भने करिब 46 करोड 76 लाख र 78-79मा 20 करोड 75 लाख मात्रै खुट नाफा कमाएको छ। यसले गर्दा पनि हामीले यो कम्पनीबाट लङ टर्ममा त्यस्तो राम्रो लाभांशहरू पाउन सक्ने चान्स पनि अलिक कम नै देखिन्छ भने कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि करिब 3 वर्ष 9 महिना रहेको थियो र डिस्काउन्टेडमा लगानी फिर्ता हुने अवधि करिब 4 वर्ष 7 महिना प्रक्षेपण रहेको छ। यस्तै इक्रा नेपालले यस कम्पनीलाई BBB rating प्रदान गरेको छ। यसले कम्पनीको समयमा नै वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको क्षमता रहेको सङ्केत गर्दछ। इक्रा नेपालले सबैभन्दा सुरक्षित कम्पनीलाई AAA rating प्रदान गर्दछ भने सबैभन्दा कमजोर कम्पनीलाई D rating प्रदान गर्दछ। यसरी यो कम्पनीको रेटिङ हेर्दा यसको मध्यम स्तरको जोखिम रहने क्षमता देखिन्छ भने 2079-80 को अपरिष्कृत वित्तीय विवरण अनुसार असार मसान्तसम्म कम्पनीको दीर्घकालीन ऋण सहितको दायित्व करिब 65 करोड 54 लाख रुपियाँ रहेको छ। चालु पुँजी प्रकृतिको दायित्व 3 अर्ब 35 करोड रुपियाँ सहित कुल चालु पुँजी दायित्व 5 अर्ब 11 करोड रुपियाँ रहेको छ भने हालै सूचीकृत भएका घोडाही सिमेन्ट र सोनापुर मिनरल्सको तुलनामा यो कम्पनीको ऋण दायित्व भने अलिक कम नै देखिन्छ। यस्तै यस कम्पनीले लिएको ऋणमा वार्षिक औसतमा 10.50% ब्याज बुझौडी आएको जनाएको छ। कम्पनीका अध्यक्ष विष्णु प्रसाद नेउपाने रहेका छन्। उनले करिब 28.97% सेयर स्वामित्व लिएका छन्। अन्य सञ्चालकहरूमा विमल कुमार सर्थिया, टिकाराम नेउपाने, दिवस नेउपाने, तेन्जिङ लागडेङ तामाङ रहेका छन्। यस कम्पनीमा सर्वसाधारण सेयर धनीहरूतर्फको करिब एकजना, स्वतन्त्र व्यावसायिक सञ्चालनमा एकजना सहित कुल 7 जना सञ्चालक रहेका छन्। कम्पनीका प्रमुख कार्यकारी अधिकृत सन्तोष केसी रहेका छन्। यसरी सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले नेपाली आइपिओ इतिहासमै पहिलो पटक बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्ने भएको भने अब कम्पनीले दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूका लागि पनि केही दिनभित्रमा नै निष्कासन मिति सार्वजनिक गर्नेछ र आइपिओ निष्कासन गर्नेछ। अहिलेसम्म यो कम्पनीले आइपिओ निष्कासन मिति सार्वजनिक भने गरेको छैन। सम्भवतः यस कम्पनीले अब आउने अर्को हप्ताभित्रमा नै आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्नेछ र मङ्सिर महिनाभित्रमा नै आइपिओ निष्कासनमा ल्याउन सक्नेछ। यस्तै अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको प्रति सेयर नेटवर्थ करिब 171 रुपियाँ 44 पैसा रहेको छ र यो कम्पनीको अर्निङ पर सेयर इपिएस यानि प्रति सेयर आम्दानी 11 रुपियाँ 15 पैसा रहेको छ। यसरी यो कम्पनीलाई नेप्सेले पहिलो कारोबारको लागि ओपनिङ रेन्ज यो कम्पनीको प्रति सेयर नेटवर्थ 171 रुपियाँ 74 पैसादेखि यसैको 3 गुणाले हुन आउने 515 रुपियाँ 22 पैसासम्मको प्रदान गर्नेछ। यसरी ओपनिङ रेन्ज प्रदान गर्यो भने पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जकै तल्लो बिन्दु 171.74 रुपियाँदेखि यसैको माथिल्लो बिन्दु 515.22 रुपियाँको बिचबाटै ओपनिङ प्राइस प्रदान गर्नेछ र यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आउनेछ। यसरी राम्रै ओपनिङ प्राइस पाई यो कम्पनीको सेयर कारोबारमा आयो भने लगानीकर्ताहरूले करिब 50 किता सेयर हात पार्न सफल हुँदा 15 देखि 25 हजारको बिचमा कारोबार मूल्य यानि कि बेचेर आम्दानी गर्न सक्नेछन्। यसमा लगानीकर्ताहरूले नाफा कमाउने चान्स पनि हुन सक्नेछ र सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको जस्तो सुरुकै दिनदेखि नै लगातार नेगेटिभ सर्किट हानेर लसमा जान पनि सकिनेछ, तर निकै धेरै लसमा जाने चान्स भने नहोला। यो कम्पनीमा पनि सोनापुरको जस्तो निकै कम पोइन्टमा आयो भने ठुला लगानीकर्ताहरूले सेयर उठाउनेछन् र त्यो सेयर होल्ड गरेर राखे भने यसको मार्केट प्राइस पनि अलि हाई जाने।